यो क्लोरोफिल अझ यसमा हाइलाइट गर्दाखेरि विशेष अत्यन्त धेरै फाइदा हुने भनेको चाहिँ ग्यास्ट्रिक अल्सर र पाइल्स लगायत पेट सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि, महिनावारी समस्या र महिला सम्बन्धी विभिन्न समस्याहरू, रक्तस्राव लगायतका विभिन्न समस्याहरूको लागि, पाठेघरमा समस्या भएको लागि, घाँटीको समस्याको लागि, दम, बाथ र मधुमेहको समस्या भएकाहरूको लागि, मुख र श्वास गनाउने समस्या भएकोहरूको लागि, छालामा विभिन्न प्रकारको एलर्जी र वर्षौँदेखिको घाउ निको नहुने समस्या भएकाहरूको लागि, कमलपित्त भएकाहरूको लागि, पत्थरियाको भएको समस्याको लागि र सागसब्जी फलफुलहरू कम खाने व्यक्तिहरूको लागि र अझ विशेष यसको चाहिँ वेट म्यानेजमेन्ट, तौलको व्यवस्थापनको लागि अत्यन्त धेरै राम्रो चाहिँ छ। यसलाई प्रयोग गर्नुहोला। नमस्कार, आज यहाँहरूलाई म यो विशेष क्लोरोफिलको विषयमा जानकारी दिन गइरहेको छु। यहाँहरूलाई क्लोरोफिल भन्ने साथ बोट बिरुवामा पाइने हरित तत्त्व भन्ने जनाउँदछ। यहाँहरूले क्लोरोफिलको विषयमा यो नौलो शब्द भए पनि क्लोरोफिल हरेक बोट बिरुवामा क्लोरोफिल हुने भएकोले गर्दा मात्रै यो हराभरा संसारको चाहिँ परिकल्पना गर्न सकिएको हो। यदि क्लोरोफिल नहुने हो भने कुनै पनि बोट बिरुवाहरू जीवित रहँदैनन्। र यो क्लोरोफिलको विषयमा चाहिँ तीनजना साइन्टिस्टले रिसर्च गर्नुभएको छ, जसमा एउटा यहाँनिर देख्नुहुन्छ यहाँहरूले तीनजना साइन्टिस्ट, यसलाई हाइलाइट गर्नुहोला। रिचर्ड मार्टिन ले रसायनशास्त्रमा नोबेल पुरस्कार हुनुहुन्छ, उहाँले पनि अध्ययन गर्नुभएको छ। अलेक्सिस क्यारलले पनि अध्ययन गर्नुभयो र हान्स फिसरले पनि अध्ययन गरेर उहाँहरूले नोबेल प्राइज पाउनुभएको छ। विशेष क्लोरोफिल भन्ने साथ हामीले खाने खानेकुराको पिएच ब्यालेन्स, हामीले खाने खानेकुराहरू अत्यधिक एसिडिक छन्। हामीले चाहिँ माछा मासु, जाँड रक्सी, चुरोट बिडी, खैनी, तमाखु, junk food, fast food, packaging food, नुन चिनी यस्ता कुराहरू बढी खान्छौँ। त्यो भनेको चाहिँ एसिडिक फुड हो। हामीले खानुपर्ने धेरै खानेकुराहरू भनेको चाहिँ अल्कलाइन हो, क्षारीय खानेकुराहरू, जसमा फलफुल, सागसब्जी, अन्डाको सेतो भाग, नेचुरल दुधहरू पर्छ र पानी, क्षारीय पानी पर्छ। त्यो चाहिँ हाम्रो अहिले अनब्यालेन्स भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा एसिडिक लेभल अत्यन्त धेरै बढेकोले गर्दा हामीलाई विभिन्न प्रकारका दीर्घ रोगहरू लागिरहेका छन्। त्यो रोगहरूबाट बच्नको लागि हामीले र त्यो रोगहरू हाम्रो शरीरबाट हटाउनको लागि हाम्रो शरीरको इन्भाइरोमेन्ट नै अल्कलाइन इन्भाइरोमेन्ट यानि कि क्षारीय वातावरण निर्माण गर्नुपर्छ। क्षारीय वातावरण निर्माण गर्नको लागि अहिले हामीले चाहेर पनि 80% आजको हाम्रो खानपान चाहिँ एसिडिक छ र 20% चाहिँ अल्कलाइन भइरहेको। अझ भन्दाखेरि अल्कलाइन खानेकुरा, क्षारीय खानेकुराहरू खासै खाइएको हुँदैन। त्यसको ब्यालेन्सिङको लागि हामीले शरीरमा 80% भन्दा धेरै चाहिँ क्षारीय खानेकुरा खानुपर्छ। त्यो क्षारीय खानेकुरा ब्यालेन्सको लागि चाहिँ विशेष हामीले खानपानमा नमिलाए पनि यो लिक्विड क्लोरोफिल छ, जुन लिक्विड क्लोरोफिलमा चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुनेछ 10 ml liquid chlorophyll हामीले डेली यदि लिन्छौँ भने चाहिँ 1 केजी अर्ग्यानिक फ्रुट्स तथा vegetable, organic fruits and vegetable बराबरको न्युट्रिसन सँगै त्यसमा हुने क्लोरोफिल चाहिँ हामीले प्राप्त गर्नेछौँ। र यदि दैनिक हामीले यो क्लोरोफिल पिउँछौँ भने हाम्रो एसिडिक कुराहरू यसले चाहिँ काटिदिन्छ र हामीलाई हेल्दी बन्न मद्दत गर्छ। यहाँ केही बेनिफिटहरू यसको मैले लिएर आएको छु र यो कस्ता व्यक्तिले प्रयोग गर्दा अत्यन्त धेरै फाइदा हुन्छ भन्ने कुरा छ। यसमा चाहिँ सबैभन्दा बढी क्लोरोफिलका फाइदाहरू भनेको चाहिँ मुख र शरीरको दुर्गन्ध हुन्छ त्यसलाई हटाउन, पाचन क्रियामा सुधार ल्याउन, ब्याक्टेरियाहरूको वृद्धिलाई रोक्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, मुटुको क्षमता बढाउँछ, रक्त सञ्चार क्रियामा सुधार ल्याउँछ, घाउहरू निको पार्न मद्दत गर्छ। धेरै समयसम्म घाउ निको नहुने विभिन्न रोगहरू हुन्छ छालाजन्य, र आम्ल र क्षारको सन्तुलन मिलाउँछ। अघि नै मैले भने एसिडिक र अल्कलाइनको ब्यालेन्स गर्ने, राता रक्तकोषहरू वृद्धि गर्दछ, जसले गर्दाखेरि रगत सम्बन्धी धेरै प्रब्लमहरूमा यसले एकदमै राम्रो फाइदा गर्छ, रक्त अल्पताबाट बचाउँछ, फोक्सोको अवस्था सुधार गर्छ, रगतको शुद्धिकरण गर्छ। त्यसै गरी चाहिँ फलाम तत्त्वको आपूर्ति, आइरनको चाहिँ आपूर्ति यसमा अत्यन्त धेरै छ। शरीरको तापक्रम नियन्त्रण गर्छ। यो भनेको कसैको चाहिँ जाडो महिनामा पनि एकदम शरीर तातिरहने अथवा थोरै जाडोले पनि एकदम उसलाई चाहिँ गाह्रो हुने, गर्मी महिनामा अथवा चाहिँ त्यो एउटा शरीरको तापक्रम ब्यालेन्स हुँदैन, त्यसलाई मिलाउँछ। त्यसै गरी घाँटी दुखाइको निदान गर्छ, विभिन्न चाहिँ कारणले घाँटी दुख्ने समस्याहरू, फ्री रेडिकल विरुद्ध लड्छ यसले, यसको मतलब क्यान्सर जन्य भयानक रोगहरूबाट पनि बचाउन मद्दत गर्छ र एन्टी एजिङ, बुढ्यौलीपनहरूबाट पनि यसले चाहिँ बचाउँछ। त्यसै गरी यसले चाहिँ वेट लसहरूमा नि अत्यन्त धेरै यसको चाहिँ फाइदा छ र यो दुब्लो पातलो व्यक्तिहरूको लागि पनि यो एकदमै राम्रो छ।
कब्जियतले सताएका व्यक्ति, विशेष गरी मुखदेखि मलद्वारसम्मको ट्र्याकमा हुने जति पनि समस्या, त्यसै गरी कब्जियत, ग्यास्ट्रिक, पाइल्स, फिस्टुलासम्म त्यस्ता समस्याहरूबाट पनि यसले बचाउँछ र यसलाई मिलाएर खाइयो र केही डाइट चार्ट ब्यालेन्स गरियो भने चाहिँ यसले त्यस्ता रोगहरूबाट मुक्त पनि बनाउँछ। त्यसै गरी महिनावारी गडबड भएका महिलाहरूको लागि, विशेष गरी लेडिजहरूको आफ्नै समस्या छ जसमा महिनावारी गडबड लगायत विभिन्न समस्याहरू हुन्छ, त्यो समस्याहरूबाट पनि यसले एकदमै छुटकारा दिन्छ र बचाउँछ। ती लगायत धुम्रपान मद्यपान गर्ने व्यक्तिहरूको शरीरमा अम्लीयपना धेरै जान्छ, एसिडिक लेभल धेरै हाई हुन्छ। त्यस्तो अवस्थामा पनि उहाँहरूको त्यो एसिडिक तत्त्वहरूलाई, अम्लीय कुराहरूलाई काट्छ र खाना नरुच्ने समस्याहरू भएकाहरूको लागि पनि एकदम उपयुक्त छ यो। र धेरै तनाव लिनेहरूको व्यक्तिको र थाक्ने, एकदम शरीरै थाकेको अवस्था हुन्छ, त्यो चाहिँ न्युट्रिसन अनब्यालेन्स लगायत धेरै कुराहरू हुन्छ, त्यस्तोको लागि पनि एकदमै राम्रो छ। शरीरको ज्वलन हुनेहरूको लागि पनि एकदम राम्रो छ यो। अझ भन्दाखेरि शरीरलाई पोल्ने, झमझमाउने विभिन्न समस्याहरू हुन्छ, त्यसको लागि पनि यसको एकदमै राम्रो फाइदा छ। त्यसै गरी चाहिँ बाथजन्य रोगले पीडित हुने व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो छ। शरीरमा चाहिँ अन्य विभिन्न दुर्गन्धहरू आउँछ, त्यस्तो एक किसिमको शरीरको छुट्टै दुर्गन्ध हुने पनि समस्या हुन्छ, त्यस्तो समस्याको लागि पनि एकदमै राम्रो छ। र तरकारी तथा फलफुल लगायतका विभिन्न चाहिँ हरियो परियो नखाने व्यक्तिहरूको लागि, अहिलेको बच्चा बच्चीले हरियो सागसब्जी तरकारीहरू खाँदैनन् र हामीले पनि पर्याप्त खाइरहेका हुँदैनौँ, त्यस्तोको सोल्युसनको लागि पनि यो 10 ml chlorophyll काफी छ। र कलेजो लगायतका विभिन्न समस्याहरूबाट चाहिँ यसले बचाउनलाई मद्दत गर्दछ। र यहाँहरूले यो लिक्विड क्लोरोफिललाई रेगुलर 3 महिनासम्म प्रयोग गर्नुभयो भने यहाँहरूको जति पनि समस्याहरू छ त्यसमा एकदमै लाभदायक हुनेछ। मैले अघि नै भने, यो मैले मेरो रिसर्च भनिरहेको छैन, यो चाहिँ विशेष 3 जना साइन्टिस्टहरूले यसमा रिसर्च गरेर नोबेल प्राइज पाइसक्नु भएको छ। र यो चाहिँ विशेष अल्फाफा भन्ने मरुभूमिमा पाइने विशेष प्रजातिको एक किसिमको बिरुवाको पत्ताहरूबाट चाहिँ बनाइन्छ। यो 500 ml को क्लोरोफिल हुन्छ। यसलाई यहाँहरूले प्रयोग गरेर भरपुर फाइदा लिनुहोला। र विशेष अर्को कुरा छुट्याएँ मैले ब्युटीको लागि, यो विशेष चाहिँ सौन्दर्यको लागि पनि अत्यन्त धेरै यसको चाहिँ फाइदाहरू छ। जो चाहिँ एकदमै आफूलाई चाहिँ स्वस्थ सौन्दर्य निर्माण गर्न चाहनुहुन्छ शरीरमा भने त्यसको लागि पनि अत्यन्त धेरै फाइदा छ। धन्यवाद। यो क्लोरोफिल अझ यसमा हाइलाइट गर्दाखेरि विशेष अत्यन्त धेरै फाइदा हुने भनेको चाहिँ ग्यास्ट्रिक अल्सर र पाइल्स लगायत पेट सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि, महिनावारी समस्या र महिला सम्बन्धी विभिन्न समस्याहरू, रक्तस्राव लगायतका विभिन्न समस्याहरूको लागि, पाठेघरमा समस्या भएको लागि, घाँटीको समस्याको लागि, दम बाथ र मधुमेहको समस्या भएकाहरूको लागि, मुख र श्वास गनाउने समस्या भएकोहरूको लागि, छालामा विभिन्न प्रकारको एलर्जी र वर्षौँदेखिको घाउ निको नहुने समस्या भएकाहरूको लागि, कमलपित्त भएकाको लागि, पत्थरियाको भए समस्याको लागि र सागसब्जी फलफुलहरू कम खाने व्यक्तिहरूको लागि र अझ विशेष यसको चाहिँ वेट म्यानेजमेन्ट, तौलको व्यवस्थापनको लागि अत्यन्त धेरै राम्रो चाहिँ छ। यसलाई प्रयोग गर्नुहोला। एसिडिक कुरा बढाउनको लागि जाँड रक्सी, त्यसै गरी खैनी, तमाखु, कोल्ड ड्रिङ्क्सहरू अत्यधिक पिउने बानी भएकाहरूको लागि चाहिँ अत्यन्त धेरै यसले त्यो एसिडिक कुरा काट्छ। किन भन्दा यो हाई अल्कलाइन फुड हो, हाई अल्कलाइन न्युट्रिसनल ड्रिङ्क्स हो। यसमा क्षारीय तत्त्व अत्यन्त धेरै छ। अरू बोट बिरुवामा पाइने हरित तत्त्वभन्दा र क्षारीय तत्त्वभन्दा यसमा 10 गुणा बढी क्षारीय तत्त्व छ। त्यस कारणले गर्दाखेरि यदि यहाँहरूले धेरै अल्कोहल खाने बानी छ, नखाइ सक्नुहुन्न, खासमा खानेकुरा त होइन, नखाइ सक्नुहुन्न भने यहाँहरूले आज खाएको जति पनि एसिडिक कुरा छ त्यसको चाहिँ समस्या अथवा त्यसले गर्ने एटेकहरूबाट यसले चाहिँ एसिडिक कुरा काटेर पूर्ण रूपमा यहाँहरूलाई सुरक्षित गर्नको लागि पनि यसले अत्यन्त धेरै राम्रो भूमिका खेल्नेछ। त्यसैले गर्दा यहाँहरूले यसलाई जसले धेरै ड्रिङ्क्स गर्नुहुन्छ अथवा कहिलेकाहीँ गर्नुहुन्छ त्यस्तो अवस्थामा यसलाई अझ बढी प्रयोग गर्दाखेरि बेटर हुनेछ। र क्लिन्जिङ हाम्रो शरीरको जति पनि विकारहरू फाल्नको लागि सबभन्दा बढी क्लिन्जिङ एकदमै जरुरी पर्छ। बाहिरी क्लिन्जिङ त हामी साबुन स्याम्पू लगायतका विभिन्न कुराहरूले गर्छौँ, तर भित्री क्लिन्जिङ हामीले गरिरहेका हुँदैनौँ। त्यो भित्री क्लिन्जिङ भन्ने साथ मुखदेखि मलद्वारसम्मको हाम्रो जति शरीरको हाइट छ त्योभन्दा 6 गुणा बढी हाम्रो आन्द्रा हुन्छ। त्यो लगायत आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा लगायत धेरै कुराहरू हुन्छ। त्यसको जति पनि फोहोरहरू छ, हामीले खाने अम्लीय कुरा, मैदाजन्य खानपान र नपच्ने खानेकुराहरूले गर्दाखेरि हाम्रो चाहिँ पेटको लेयरहरू फोहोर भएको हुन्छ। र डाक्टर भगवान कोइराला लगायतका विभिन्न डाक्टरहरूको भिडियो पनि यहाँले हेर्न सक्नुहुनेछ। यदि पेट क्लिन्जिङ भएन, पेट खराब भयो भने चाहिँ हामी 80% भन्दा बढी रोगको शिकार हुन सक्छौँ। त्यो भएर हाम्रो चाहिँ पेटलाई सफा गर्नको लागि र त्यो ट्र्याकलाई सफा गर्नको लागि यो प्रडक्ट अत्यन्त रामबाण साबित हुनेछ।
दिनानुदिन अहिले क्रोनिक डिजिजहरू बढिरहेका छन्, दीर्घरोगहरू बढिरहेका छन् र त्योभन्दा पनि अहिले खतरनाक समस्या भनेको चाहिँ क्यान्सरको समस्या छ। प्रत्येक 6 जनाको हस्पिटलमा हुने मृत्युमा चाहिँ एकजना क्यान्सरको पेसेन्ट अथवा क्यान्सरको रोगले मरिरहेका छन्। मान्छेहरू चाहिँ क्यान्सर एकदम बढ्दो जोखिम छ। त्योबाट बच्नको लागि अत्यन्त धेरै महत्त्वपूर्ण साबित हुनेछ। किन भन्दाखेरि नोबेल प्राइज विजेता हुनुहुन्छ डाक्टर ओटो हेनरिक, उहाँले भन्नुभएको छ, उहाँले रियल कज अफ क्यान्सर भनेर उहाँले क्यान्सरको चाहिँ रियल कज पत्ता लगाउनु भएको छ। त्यसमा उहाँले भन्नुभएको छ healthy cell are alkaline and cancer cell are acidic भनेर उहाँले त्यो विषयवस्तु पत्ता लगाए बापत उहाँले नोबेल प्राइज पनि रिसिभ गर्नुभएको छ। त्यसलाई हामीले उदाहरण मानेर अथवा त्यसको रिफरेन्समा कुरा गर्ने हो भने त्यो एसिडिक सेलहरूबाट हामीले बचाउनको लागि अल्कलाइन चाहिँ शरीरमा क्षारीय तत्त्व अत्यन्त धेरै जानुपर्छ। यो अत्यन्त धेरै क्षारीय तत्त्व भएकोले त्यो समस्याहरूबाट बचाउनको लागि र उपचारको लागि पनि यसले धेरै ठुलो मद्दत पुग्नेछ। किन भन्दाखेरि यो रिसर्च बेस्ड प्रडक्ट हो र यो चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ यो मलेसियामा ओरिएन्ट लेबोरेटरी SDN BHD भन्ने ल्याबमा चाहिँ बन्छ। यो प्रत्येक थोपा थोपाको यसको ल्याब टेस्टेड भएर आएको छ। यसको सर्टिफिकेसन भनेको विश्वका ग्लोबल सर्टिफिकेसनहरू छ। त्यो सर्टिफिकेसनहरूलाई हेरेर पनि यहाँहरूले चाहिँ पत्ता लगाउनु हुनेछ र यो ग्लोबल्ली हामीले चाहिँ सप्लाई गरिरहेका छौँ र नेपालमा चाहिँ यसको ग्रिन बुटी ब्रान्डमा आइबस ग्लोबल लाइफ इन्टरनेसनलले ल्याएको छ। यो हामी अर्थराइट नेपालको डिस्ट्रिब्युटर हौँ र हामी मार्फतबाट मात्र यो कुरालाई यहाँहरूले प्राप्त गर्न सक्नुहुने भएकोले गर्दा जो व्यक्तिले यहाँहरूलाई यो भिडियो पठाउनु भयो अथवा भिडियो जुन माध्यमबाट हेर्नुभयो उहाँलाई सम्पर्क गरेर तुरुन्तभन्दा तुरुन्त यहाँहरूले यसलाई प्रयोग गर्नुहोला। धन्यवाद।
खाना यस्तो होस् जसमा औषधिको गुण होस्, औषधि यस्तो होस् जसमा खानाको गुण होस्। यो क्लोरोफिल जुस कुनै पनि औषधि नभएको हुनाले यसको कुनै पनि साइड इफेक्ट छैन। त्यसैले यो जुस सबैले पिउन अति आवश्यक छ।